दुर्गाप्रसाईको रिहाइप्रति धेरै जनताहरू खुसी भएका छन्। विगत 5 महिनादेखि उनी कारागारभित्र बसेका दुर्गाप्रसाई जब आज उनी रिहा भए उनप्रति धेरैजनाहरू खुसी भए नेपाली जनताहरू, किनभने उनले सधैँ राजनीतिक दलहरू विरुद्ध बोल्ने र भ्रष्टाचारी नेताहरूको विरुद्धमा बोल्ने। उनको नारा थियो कि हामी राजालाई ल्याउँछौँ, राजा आऊ देश बचाऊ। उनले पनि एकदमै राम्रो यो देशको लागि नारा लिएर आएका थिए, तर पनि उनी 5 महिनासम्म कारागारभित्र बस्नु पर्यो। तर पनि जब उनी आज रिहा भए त नेपाली जनताहरूलाई खुसी हुँदैछन्, किनभने उनले गरेका काम र उनले भनेका शब्दहरूप्रति जुन थियो। उनी एउटा साहसी र निडर युवा हुन्। उनले देशको लागि सधैँ बोल्ने गर्थे, देशमा भ्रष्टाचारी गरेको नेताहरूको विरुद्धमा पनि बोल्ने गर्थे। त्यही भएर उनलाई कारागारमा राखिएका थिए। तर जब उनी छुटे त्यही दिनदेखि नेपाली जनताहरूमा खुसीको माहौल रहेका छन्, किनभने उनले पनि एकदमै देशको लागि धेरै राम्रा कामहरू पनि गरेका छन्। तर उनको गरेका योगदान र नेपाली समाजहरूमा रहेका छन्। आजको लागि यति नै। जय नेपाल।